मौसम होइन, 3-4 मिनट 3-4 मिनटमा चेन्ज हुन्छ। हामीले चाहिँ आस्थाको स्कुटर लुकाइहौँ। 180मा दिन्छु म यहाँ बसेर, लिन्छौ? यो ठाउँको नाम चाहिँ सल्ले मल्ले रहेछ होइन, दामी छ ठाउँ। मैले त सन्डे मन्डे भन्ने सोचिरहेको थिएँ। वा कस्तो बबाल ठाउँ। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म घरमा छु। हामी पोखरा गएर पनि आइसक्यौँ। अनि देख्न सक्नुहुन्छ मेरो अगाडि मात्रै क्र्यास गार्ड हालेको छ, पछाडि हाल्ने बाँकी छ, एक दुई दिनमा फेरि हाल्छौँ। अनि बाइक चलाउने फुर्सद पनि छैन, बाइक नचलाएको पनि धेरै दिन भइसक्यो। यस्तो गर्मी छ, बाहिर निस्किन पनि मन लाग्दैन क्या। अनि अहिले चाहिँ एकछिन बाहिरतिर जानु पऱ्यो, साथीहरू नभेटेको पनि धेरै दिन भइसक्यो। उता भुन्डोल क्या, दक्षिणकालीको विशाल, रन्जित को को छन् नि त उतातिर, अनि त्यहाँ जाने भन्ने प्लान गरिरहेको। त्यही भएर नुहाइधुवाइ गरेर निस्केको। आमामा कति गर्मी, मैले त चिसो कपाल बटारेर हिँड्नु लागिरहेको छु। अब चाहिँ म फर्स्टमा बाइक निकाल्छु। भेस्टम त यहीँको यहीँ छ, चलाएको पनि छैन, यो पनि त्यति धेरै युज पनि गरेको छैन उताबाट आएर। अब लिएर जानुपर्ने हुन्छ घुम्नको लागि। म चाहिँ घरबाट निस्केर आएको थिएँ होइन, म बाइक चलाएर आएको। अनि यसले मेरो पछाडि बस्ने, मैले कपालमा कलर पनि हालेको छु क्या, ब्ल्याक कलर हालेको छु होइन। कस्तो सुहा हो कि नसुहा हो थाहा नै पाएको छैन भने मैले त। अनि त्यहाँबाट कपाल पनि यस्तो बनाएर हिँडिरहेको छु। म चाहिँ पछाडि बसेर गइरहेको छु है। यहाँ स्कुटर चलाइराख्नु भएको छ म्याडमले, अनि पछाडि दुईजना आइरहेको छन् बाइकमा। अनि आज त कति धेरै जाम जाम जस्तो छ क्या, प्याक जाम भन्दा पनि प्याक प्याक बाटो छ है। अनि यतातिर चेकिङ पनि भइरहेको रहेछ क्या बेसरी साइड। अब ओ my God, गयो गयो देखाएर गयो हामीलाई त। अनि हाम्रो चाहिँ बाइक, हाम्रो चाहिँ स्कुटर त्यति धेरै कुदिरहेको छैन क्या, पिकअप छैन अरे मेरो साथीको स्कुटरमा आज। जब हामी बाहिर जाने भनेर निस्किन्छौँ तब अँध्यारो हुन्छ, अनि फोटो खिच्ने भनेपछि पानी पर्छ है। अहिले पनि अँध्यारो हुन थालिसक्यो। हामी चाहिँ अहिले फर्पिङ आइपुगिसक्यौँ। अब यहाँ रन्जितलाई कुरेर बस्न लाग्यो। यहाँ आस्था यहाँ छ।
यो फर्पिङ भने
ए आस्थाले गर्दा मैले नि हिजो कलर हालेको, कालो कलर कस्तो देखिरह मलाई कालो कलर कस्तो देखिरह।
खै मैले ब्ल्याक कलर हालेको छु नि त। ए म पनि हाल्छु।
होइन, मेरो दुईवटा कलर भइरहेको थियो नि त, अनि त्यही भएर मैले चाहिँ एउटै बनाउनको लागि हालेको।
राम्रो दिएको त।
यहाँ मैले अहिले पनि यहाँबाट पनि चलाइनँ किनकि मेरो ब्याक हल्का पेन भइरहेको छ, हल्का भन्दा पनि बढी नै पेन भइरहेको छ क्या। अनि त्यही भएर मैले चाहिँ नचलाएको। पछाडि बस्दा चाहिँ कस्तो रिस उठ्ने गरेर हावाले हान्छ। हावा बाटो चाहिँ अलिक धेरै टर्निङ टर्निङ छ नि त, मलाई चाहिँ कस्तो डर लाग्छ कि पछाडि बसेर हिँड्नलाई पनि। अनि दक्षिणकाली मन्दिर चाहिँ हामी अस्ति नै नयाँ बाइक किनेको बेलामा आएको थियौँ मन्दिरमै पूजा गर्न भनेर। त्यस मन्दिर कस्तो आउन मन लाग्छ नि। अनि यहाँ चाहिँ कस्तो मिठो मिठो खुवा पाउँछ क्या। चाहिँ अहिले हुमाने भन्ने ठाउँमा जान लाग्दैछौँ है, अनि त्यहाँबाट पनि माथि जाने हो अरे सन्डे मन्डे। हामी चाहिँ आज सन्डे मन्डे भन्ने ठाउँमा जाने भन्थ्यौँ।
सल्ले मल्ले सल्ले मल्ले।
हँ? ए सल्ले मल्ले पो। ए म त सन्डे मन्डे भनेर सुनिरहेँ है। अहिले फोनमा भन्नुभएको थियो नि त, अनि के थाहा नपाएँ नि त मैले त। अनि यहाँ बाटो चाहिँ अलिक गाह्रो गाह्रो रहेछ हो, स्कुटर लिएर आयौँ क्या आज झन्। यत्तेरिका आज म एउटा मात्रै बाइक लिएर आएको, सजिलो सजिलै होला भनेर गाह्रो पर्ला जस्तो भइसक्यो हामीलाई। अनि हाम्रो साथी चाहिँ माथि गइसक्नु भएको क्या, अहिले भेट भएको छैन हाम्रो, अब माथि गएर भेट हुन्छ होला। ओइ बाटो गाह्रो छ, डट बाइक लिएर हिँड्ने बाटो छ। अब स्कुटर साथीले उडाउँछ आज। बाटो चाहिँ यस्तो यस्तो छ, अहिले त राम्रो राम्रो बाटो आयो। अनि यहाँ पछाडि बाइकवाला पछाडि छन्, हामी चाहिँ अगाडि छौँ, स्कुटरवालै हो अगाडि हिँड्ने यस्तो बाटो यस्तो बाटोमा। अहिले चाहिँ म फेरि बाइककै पछाडि बसिसकेँ। अनि बाटो एकदम हिलोसम्म झरौँ। हिँड हिँड, ए रिसा हेर्नु रिसा।
कत्रो कत्रो हाल्दा
वाह वाह। हामी चाहिँ स्याउली बजार आइपुग्यौँ है। यो चाहिँ स्याउली बजार रहेछ। स्याउली बजारमा तान तान भयो हाना हान भयो भने कि सुन्या। यो चाहिँ स्याउली बजार। अब हेटौँडा त जम्मा 48 किलोमिटर रे, कुलेखानी 7 किलोमिटर, कुलेखानी नै आइपुगिसकेछौँ हामी त भाइ। अब यहाँ आइपुगिसकेपछि चाहिँ हेटौँडा जाने बाटो यताबाट हो नि। अब हामी चाहिँ यो माथितिर लाग्नुपर्ने हुन्छ। यतातिर आइपुगिसकेपछि चाहिँ बाटो अफ रोड छ है। यतातिर चाहिँ पुरै नै अफ रोड होला सायद। अब कति बेर लाग्छ पनि यहाँबाट। ओ फेरि ढलान आयो त, यहाँबाट फेरि ढलान आयो, थोरै ढलान बाटो आयो है। अब धेरै बेर नलाग्न नि सक्छ है साथीहरू। सल्ले मल्ले भनेको ठाउँ हामी जान लाग्दैछौँ, कस्तो छ म तपाईँहरूलाई भन्छु है त। ल ल हो ल, आफू गएर हेर न अनि थाहा पाउँछौ। रुबी भ्याली नि यस्तै होला नि रे, योभन्दा त कति गाह्रो हो गाह्रो हो रुबी भ्याली त। यो त भर्खर अलिअलि off road, normal off road pitch चाहिँ गरेर हिँड्छ भने जस्तो बाटो हो यसलाई चाहिँ हामी त्यस्तो खाले भन्छौँ, बुझ्यौ नि। बाटो चाहिँ यस्तो यस्तो खाले छ है। यतातिर त्यस्तो ठुलो बाटो होइन रहेछ, सानो सानो बाटो छ।
हामी चाहिँ जाँदैछौँ। साथी एकजना स्कुटरमा आएको मान्छे त पछाडि नै हुनुहुन्छ, बोल्दा पनि हल्लिएर दर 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 म त। खासमा हामी दिउँसै आउनुपर्ने बाटो रहेछ। रन्जितले हामीलाई 15 मिनट लाग्छ भनेर लगाइदिनु भयो, लास्टमा त 1-1.5 घन्टा लाग्ने रहेछ। बाटोहरू चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ। अझै माथि अलिक छिटो पुग्नु पाए हुन्थ्यो। अब अँध्यारो अँध्यारो हुने बेला भइसक्यो क्या। वा कस्तो बबाल ठाउँ रहेछ, मजा आयो मजा। हामी चाहिँ अहिले सल्ले मल्ले भन्ने ठाउँमा आइपुगिसक्यौँ। बबालै रहेछ ठाउँ चाहिँ। अलिक छिटो आउनुपर्ने तर ढिला भयो। अनि यहाँ आइसकेपछि आनन्द आयो। अघि मेरो साथी पछाडि पछाडि आइरहेको, अलिक कराउँदै आइरहेको थियो, यस्तो बाटो गर्दै आइरहेको थियो। अहिले आएपछि खुसी हुन्छ होला। मलाई पनि रमाइलो लाग्यो एकदमै। यो ठाउँको नाम चाहिँ खासमा सल्ले मल्ले रे, अनि अर्को पनि के नाम छ भन्नुभएको थियो, के नाम छ हजुर?
कप्ल्यानी डाँडा, कप्ल्यानी डाँडा।
कप्ल्याने डाँडा रे है। को को आउनु भएको छ आउनु भएको छैन मलाई अलिक त्यो थाहा भएन। मैले टिकटकतिर चाहिँ भर्खरै एक दुईवटा भिडियो देखाएको थिएँ क्या यहाँको। त्यति धेरै गाह्रो बाटो पनि छैन, त्यति धेरै सजिलो पनि छैन है, फेरि गाह्रो छैन भनेर अलिअलि अफरोड छ, तर मजा मजा आउने रहेछ। दिउँसोतिर आउनुपर्ने। अहिले यहाँबाट चाहिँ बादल कुहिरो सुहिरो आउन थाल्छ। कुहिरो भन्छ बादल भन्छ, कोही बादल आइसक्यो होइन। अब हामी एकछिन बस्छौँ। यहाँको मौसम होइन 3-4 मिनट 3-4 मिनटमा चेन्ज हुन्छ क्या। पुरै अँध्यारो भइसक्यो त, पानी पर्न लागिसक्यो थियो, अनि फेरि अहिले खुलिसक्यो नि, फेरि बन्द हुँदै आइसक्यो होइन। साइडबाट पुरै त्यो कुहिरो कुहिरो आइसक्यो नि, माथिबाट थोरै थोरै पानी पनि आइरहेको छ। जाडो महिना जस्तै फिल भयो क्या मलाई त, जाडो हुन लाग्यो। त्यही भएर अब ज्याकेट स्याकेट टक्क लगाइसक्यौँ। अनि मेरो साथीहरूको फोटो भिडियो सकेको छैन, एकछिनमा सकिन्छ अनि हामी घर जान्छौँ, अनि तल गएर खाजा खान्छौँ। कस्तो भोक लागिसक्यो आज त मलाई, कस्तो बवाल देखाएर। मलाई त लास्ट चाहिँ जाडो भएर मैले चाहिँ ज्याकेट पनि लगाइसकेँ। अनि यहाँ फोटो भिडियो खिच्दैछौँ हामी। यतापट्टि साइडमा राख्दा यति धेरै फोहोर त भइसकेको छैन, तर एकपट्टि साइडमा चाहिँ अलिअलि फोहोर थुपार्नु भइसकेको छ। यहाँ चाहिँ मेरो बाइक छ। ल म फोटो खिच्न जान्छु। ल साथी फोटो खिच्दै यहाँ बसेर है।
ल साथी खतरा खतरा पोज दियो है।
खतरा खतरा पोज।
छोडिदिउँ भ्लग गर्दै ल यसरी देखाइदिनु।
अनि के अरे कपालमा कालो हालेर मलाई कस्तो नराम्रो लागिरहेको। हामी चाहिँ एकछिन भिडियो बनाउनको लागि हिँड्दैछौँ है। बाटो चाहिँ मैले देखेको छैन। लाला खाल्टो है क्या, खाल्टो रहेछ। सही ठाउँ हो, दामी ठाउँ आयो उता। यो ठाउँ चाहिँ सबै हुन्छ नि जाडो महिनातिर कता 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 गएको, कहाँ कुन ठाउँ घुम्न गएको जस्तो छ। पुरै उसले पुरै बन्द भइसक्यो। अनि यो ठाउँको नाम चाहिँ सल्ले मल्ले रहेछ होइन। दामी छ ठाउँ। मैले त सन्डे मन्डे भन्ने सोचिरहेको थिएँ क्या। ल सल्ले मल्लेबाट चाहिँ निस्किनु पर्ने हुन्छ। बबाल ठाउँ छ, यस्तो बबाल छ। अब यता हेर्नुहोस् यस्तो दामी छ। अगाडि हेर्नुहोस् मेरो बाइक। साथीले अब बट्टा कुदाउँदा बिस्तारै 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 जाडो भयो, एकदम चिसो भइसक्यो। बिस्तारै। यो चाहिँ फर्किने बाटो। बिस्तारै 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 जाउँ है, बिस्तारै। मलाई त अरूले चलाएपछि फेरि भरे लाउँछ क्या।
निस्किहाल्नु पर्छ।
यस्तो भोक लाग्यो अनि
ल यो पनि खाऊ।
चाउचाउ खान लगाइराखौँ है हामी चाहिँ। अनि यहाँ चाहिँ यति धेरै धनियाँको मुठै मुठा छ क्या, यति धेरै यति धेरै यति धेरै यति धेरै यति। काठमाडौँमा यतिलाई कति रुपियाँ पर्छ भने हिसाब गर्छु है। 10 होइन 25 50 70 75 80, यो 200 जति आउँछ यसले। यहाँ कति पर्छ एक मुठालाई? किलोको 100 रुपियाँ। हजुर यो आधा केजी जति पनि छैन होइन। काठमाडौँ लगेर आफै बेच्ने गरेर पनि त्यहाँ कस्तो बास्ना आएको, दामी बास्ना आइरहेको ल। किन्ने रे हामी नि धनियाँ किनेर लैजान्छौँ यहीँदेखि काठमाडौँ। अब त्यो तरकारी कति धेरै हुने रहेछ क्या।
एउटा मुठा किन मिल्छ?
अनि हामीले अघि धनियाँ चाहिँ किनेर ल्याइसक्यौँ। अब ब्रोकाउलीहरू नि किन्ने भनेको अलिक तल गएर किन्नु होला भन्नुभयो क्या। हेर्न ल सबैतिर क्या तरकारी तरकारी छ। गर्दै गर्दै आएको। अब यहाँबाट चाहिँ बेलुका चाहिँ सधैँ कालीमाटी जान्छ अरे। यो सबै बन्दा सन्दा काउली साउली अनि ब्रोकाउली यहाँ छ। म ब्रोकाउली लिन लगाएको। कसरी हो यो काउली, कसरी हो? वाउ कति राम्रो अर्ग्यानिक काउली। कति रुपियाँमा बेचौँ त मामा? ल 200 रुपियाँ भन्नुभयो, 180मा दिन्छु म यहाँ बसेर। लिन्छौ तिमीहरू? लिन्छौ? लिन्न नि। कस्तो करेम करेम चपाउने जस्तो बुकेहरू जस्तो बनाएर राख्नु भयो नि यहाँ दुईजना यस्तो बबाल राम्रो।
They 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 जस्तो त्यो के बुके दिन्छ नि त्यसरी। सुभाष अब बुके यस्तो दिनुपर्छ, हेल्दी हेल्दी फुलको फुल फ्लावर बनाएर के
ल यस्तो गर्ने, खुट्टै टेकेर घुँडा यस्तो गरेर यस्तो यस्तो यो हात फेरि भयो यस्तो दिने।
अनि भरे बेलुका पकाएर अनि
पुलिस भाडा गएर बोलिरहेको जस्तो गर्नु न तपाईँ, पुलिस भाडामा गएर गफ गर्नु एकछिन, जानु न जानु, चिने जस्तो गर्नु न। त्यहाँ बस्या जस्तो मात्रै गर्नु, चिया खाएर बसे जस्तो मात्रै गर्नु। हामी चाहिँ अहिले हुमाने बजार भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। अनि यहाँबाट यतातिर चाहिँ मकवानपुर हो, उता चाहिँ अब दक्षिणकाली। हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछन् अनि हामीले चाहिँ आस्थाको स्कुटर लुकाइछौँ। अनि एकजनाले चाहिँ पुलिस भाडा गरेर उभिँदै गर्नु भनेर लगाएको, उनीहरू आएपछि एकछिन अलिकति के गरिदिरहेछ भनेर क्या। आयो आएन, क्यामेरामा फेरि धेरै चार्ज छैन क्या, 12% मात्रै छ, फेरि नभ्याउला क्या। आयो ल, स्कुटरै छैन। कसलाई कसलाई लैजाने? लिएर आएर लिएर गइसक्यो अरे कसले? चाबी दिएको थियो?
चाबी त मसँग यहाँ।
कहाँ? पुलिसलाई भन्न गएको है।
चाबी छैन, स्कुटर छैन,
स्कुटरै छैन।
रन्जितले कतै लगाएर राख्यो होला।
को आएर लिएर गयो भन्छ?
रजन दाइ,
पुलिसले थर्काएर कति छुच्ची हो यो, पुलिसको काम के भन्छ झन्। ए रिसाएर पुलिसलाई पो कराउनु गइछ बाबै। ल ठिक छ, देखिसक्यो अहिले त। यस्तो गऱ्यो होइन तिमी, यस्तो गरिदिरहेछौ। हामी चाहिँ साल्लेमल्लेमा बस्यौँ एकछिन अनि रमाइलो भयो। अघि त्यहाँ त बादल लगाइरहेको थियो, अहिले उस्तो हुने, कहिले पानी पर्न लाग्ने जस्तो भइरहेको थियो। अनि यहाँ चाहिँ सानो दिदी र गोलो दिदी पनि आउनु भएको रहेछ क्या स्विमिङ जाँदा सुस्नेरी भनेर। अनि उहाँहरूलाई पनि हामीले सुस्नेरी लिएर आइसक्यौँ। उहाँ चाहिँ मस्त रमाइलो रमाइलो गर्दै हुनुहुन्छ। तपाईँले ल हेलो भनिदिन्छ आएर सबजनाले, हेलो भनिदिनु मेरो भ्लगमा। उता सानो दिदी छ, आस्था पनि त्यहीँ छ। ओ आस्था यता हेर्छ, यता हेर्न, हेलो भन्न। सबजना रमाइलो गरिरहनु अनि सबजनाले बबाल बबाल ड्रेस लिएर आइरहनु। मलाई पनि ल्याइदिएको थियो तर मलाई खासै लाउन मन लागेन क्या। यहाँ सबै केटै केटा मान्छेहरूले मलाई त लाज आउँछ क्या खासमा। अनि त्यही भएर मैले चाहिँ फुल लुगा लगाएको छु। अब हामी एकछिन रमाइलो गर्छौँ अनि हामी सँगसँगै रन्जित पनि हुनुहुन्छ, उहाँले चाहिँ नगर्ने, तपाईँ पनि आउनु।
ल ल
स्विमिङ गर्नु भयो।
जलपरी जलपरी देखो गाई, जलपरी।
ओइ, कस्तो भयो?
दामी।
मलाई खेल्न आउँदैन क्या राम्रोसँग खासमा, त्यही भएर हो क्या।
आउँछ आउँछ।
ओइ मलाई डर लाग्यो। हाम फाल्न गएको हो नि त ऊ। वाह, यसरी हाम फाल्न सक्नु पऱ्यो नि, म त कहिले सक्दिनँ। यहाँ आएर स्विमिङ गर्नुको मजा नै छुट्टै छ, किनकि अब यहाँ भने नेचुरल भइहाल्यो स्विमिङ। अनि अरू ठाउँमा पनि स्विमिङ पुलतिर गरेको भन्दा चाहिँ यहाँ आएर स्विमिङ गऱ्यो भने एकदम आनन्द पनि आउँछ। म त्यति धेरै स्विमिङ पुलमा त जाँदिनँ नै, अनि यस्तो ठाउँमा चाहिँ आउन मन लाग्छ। तर मलाई स्विमिङ गर्न चाहिँ आउँदैन है खासमा, फेरि यत्तिकै डुबेर बस्ने हो, त्यस्तै त्यस्तै हो, देखिहाल्नु भयो अघि भ्लगमा। अनि सबैजना दिदीहरू चाहिँ आज फर्स्ट टाइम आउनु भएको एकदम रमाइलो लाग्यो। अनि बाबुलाई पनि बब्बाल मजा आयो भन्दै थियो, मलाई पनि एकदम मजा आयो। अब त बेलुका बेलुका पनि भइसक्यो, सबैजना घर जान लाग्नु हो। अनि अब हामी पनि जानु पर्यो। ए, लुगा फेर्दै हुनुहुन्छ सबजनाले। हामीले नि आज त कपडा सपडा सबै लिएर आएको थियौँ नि त, आनन्द भयो। अब हामी फर्किन्छौँ।